बगाएको सूचना आइसके पछाडि चाहिँ, खबर आइसके पछाडि चाहिँ यहाँनिर के कस्तो खालका होइन क्षति भएछ भनेर हेर्न आएको। र
पहिरोले समस्या दियो। कस्तो भने हामीले हाम्रो चाहिँ यहाँनिर हाम्रो डिलमा टुचन थियो है, त्यो टुचन पहिरोले यता तानेर लान्छ भनेर झन् हामीले चाहिँ टुचनलाई पर सारेको थियौँ, केही छैन बनाउनु पर्छ, त्यही हो। भक्किँदै गए पनि हाम्रो टुचन लाँदैन भनेर झन् पर सारेको, झन् जहाँ टुचन सारेको।
यहाँ रहेछ। र धेरै समय पछाडि र धेरै हिँड्यो आज। पहिला पहिला त बानी भइन्थ्यो, खासै टाढो लाग्दैन थियो, आज त कम्ती टाढो लागेन। 7 बजे हिँडेको 8 बजे आइपुग्यो, 1 घन्टा उकालो। यसलाई भन्छ तारेभिर। र हाम्रो कोका खानेपानीको पाइप चाहिँ बगाएको सूचना आइसके पछाडि चाहिँ, खबर आइसके पछाडि चाहिँ यहाँनिर के कस्तो खालका होइन क्षति भएछ भनेर हेर्न आएको। र यहाँको टुचन चाहिँ छैन, दुइटै भाग 1 र भाग 2 दुइटै पाइप यहाँबाट चाहिँ यहाँदेखि सर पारी गएको थियो र अहिले छैन। अहिले सबै टुचन खसेको अवस्था अहिले हामीले देख्न सक्छौँ। र पाइप यहाँनिर यसरी लत्रिएको अवस्था। ल छिट्टै यसलाई मर्मत गर्नु पर्ने अवस्था देखियो। ल यसरी बगाएर यहाँ पुऱ्याएछ, पाइप यस्तो भइरहेछ। अस्ति 18 र 19 गतेको पानीले गर्दाखेरि चाहिँ यो खालको पहिरो गएछ। ल एकदम ठुलो भिर छ नि त यो, यस्तो खालको भिरबाट चाहिँ हामीले लगेको थियौँ। अरे धेरै नगर्नु है। ल ठ्याक्कै हामी चाहिँ यो तारेभिरको माथि आइपुगेको छौँ हिँड्दा हिँड्दा हिँड्दा। र यसै गरेर यहाँनिर चाहिँ खासै पहिरोहरू नगएको अवस्था देखियो। यहाँनिर अस्तिसम्म टुचन थियो, अहिले टुचन झरेर चाहिँ भुइँमा लत्रिएको अवस्था अहिले हामीले देख्न सक्छौँ। भने उतापट्टि हेरेर आइसकेका छौँ, हो उतापट्टि चाहिँ पहिरो गएको रहेछ। र यहाँनिर हाम्रो कोका भाग 1 भाग 2 मा काम गर्नुहुने हाम्रो धरान उपमहानगरपालिका खानेपानी व्यवस्थापन बोर्डका कर्मचारी पनि हुनुहुन्छ। र उहाँसँग आएको छु म, के कस्तो होइन क्षति भएछ भनेर उहाँहरूले काम गरेको हिसाबले पनि यहाँ आएको हो। र नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै।
अनि के छ त अहिले यहाँनिर होइन पहिरो गएछ, टुचन पनि लगेको अवस्था छ, कसरी चाहिँ लगेछ त, कहाँ यस्तो केमा समस्या कसरी आएछ यस्तो?
समस्या चाहिँ केमा आएछ भने हाम्रो पहिरोमा आएछ, पहिरोले समस्या दियो। कस्तो भने हामीले हाम्रो चाहिँ यहाँनिर हाम्रो डिलमा टुचन थियो है, त्यो टुचन पहिरोले यता तानेर लान्छ भनेर झन् हामीले चाहिँ टुचनलाई पर सारेको थियौँ पल्लो छेउसम्म। यो यता भक्किँदै गए पनि हाम्रो टुचन लाँदैन भनेर झन् पर सारेको, झन् जहाँ टुचन सारेको त्यहीँनिर पो पहिरो गइदिरहेको रहेछ। त्यहाँ पहिरो गएर चाहिँ नि हाम्रो टुचनको हालत यस्तो भएको छ। अब यसलाई चाँडै मर्मत गर्नुपर्छ।
भनेपछि कति दिन भयो त यो यसरी गएको होइन, बल्ल थाहा पाउनुभयो? तपाईँलाई कहिले फोन आयो यताबाट?
मलाई चाहिँ अस्ति हिजो आएको हो, अस्ति नै गएको रहेछ त, बाढीकै बेला, पानी परेकै दिन।
पानी परेको बेला गएछ। भनेपछि यो कोकाको भाग 1 र भाग 2 नगइसके पछाडि धरानमा कतिको खानेपानीको समस्या हुन्छ? तपाईँहरू त कर्मचारी हुनुहुन्छ, तपाईँहरूलाई थाहा होला।
अहिले त समस्या छैन, झन् अस्ति त यो कोकाको पनि ठ्यापठुप पानी बन्द होइन, पकुवाको पनि ठ्यापठुप बन्द, अनि यता उदयवनको ट्रम लाइन पनि ठ्यापठुप बन्द, पानी खुल्ला केही छैन ट्याङ्कीभित्र पानी।
त्यो त पानी धमिलो आउँछ भनेर यसो रोक्नु भएको होला नि त।
होइन, त्यो चाहिँ हाम्रो पकुवाको पनि पाइप पानी बिगारेको, यो कोकाको पनि बिगारेको, अनि हाम्रो तल जङ्गलबाट पम्पिङ गरेर ल्याउने पानी पनि बिग्रेको ठकुरी पुलमा।
ए पानी के अरे पानीले।
अनि ठकुरी पुलमा मर्मत गरियो, त्यहाँदेखि पानी चालु गरियो। त्यस पश्चात फेरि भोलिपल्ट पक्काको पनि बनायो, यो यसरी पहिरो लगेको थियो, त्यो पनि बनायो अरे हामीले फेरि पानी पनि चालु गरिसक्यो। अब समस्या त छ अहिले धरानमा भन्नुमा त अहिले अरू ठाउँ चाहिँ कुनी, अरू ठाउँभन्दा पनि माथि निसाने सर्दो खोलाहरू पनि उता त मर्मत गरिसकेको छ होला। अनि अहिले विष्णु ट्याङ्कीमा चाहिँ त्यही दुईवटा ठाउँको पानी चल्दैछ, उरेवन र पक्वाको चल्दैछ, अहिले कोकाको त छैन।
कुन उनको पानी चल्दैछ? कोकाको छैन। भनेपछि यो जुन यसरी जाँदाखेरि तपाईँहरूले दुःख गरेर ल्याएको पाइप यसरी पहिरोले पुर्दा कस्तो लाग्छ हजुरलाई?
कस्तो लाग्छ नि आफूले काम गरेको हो यो होइन, यति दुःख गरेको छौँ, ज्यानको बाजी लाएर काम गरेको ठाउँ यसरी बाढी पहिरोले लाँदा त अब दुःख लाग्छ नि एकदम। अब मान्छेले गरेको भए पो कराउनु होइन, कुट्नु मार्नु हुन्छ, अब यो त प्रकृतिको नियम हो होइन,
प्रकृति प्रकोपलाई होइन रोक्न चाहिँ सकिँदैन।
रोक्न पनि सकिँदैन। अब उसको हिसाबले लानुभयो, दिनुपर्छ लानु, अब केही छैन, बनाउनु पर्छ, त्यही हो।
भनेपछि यो कोकाको तपाईँहरूले पहिलो अघिल्लो साल चाहिँ उहाँको हेर्दै हुनुहुन्थ्यो भने अहिले चाहिँ के छ, तपाईँहरू नै हुनुहुन्छ कि अरू नै कोही छ धरानकोबाटै हुनुहुन्छ?
अहिले हामी चाहिँ छैनौँ, अहिले हाम्रो माकुम दाइले टिम बनाउनु भएको छ, माकुम दाइको टिम आउनुहुन्छ उहाँहरू, अहिले त हामी छैनौँ। अहिले हाम्रो काम भनेको धरानतिरै हुन्छ, अहिले त छैन। हाम्रो यो कोकाको चाहिँ यहाँ मात्र होइन, यता बाहुनीभित्र त्यता त थाहा भएन, त्यता त अब कसले जानेर त्यहाँ खबर दिने होइन। यता गाउँ छेउछाउको चाहिँ खबर आएको छ। यता तिन तलेमा हाम्रो सुरुमै अस्ति पानी पर्नु, यो दुई दिन पानी पर्नु अगाडि नै दुई ठाउँ पहिरो लैसकेको रहेछ कोका वानको चाहिँ। अनि फेरि कोका टूको चाहिँ पानी झरिरहेको थियो, अनि फेरि त्यसको पछाडि अस्ति पानी परेको हुँदा अलिक पर दुई ठाउँ फेरि कोका वान र टू नै लगेछ, टुचनै झारेको छ त्यहाँ पनि।
अब त्यो टुचनहरू मर्मत गर्नलाई कति समय लाग्ला?
त्यो चाहिँ अब म भन्न सक्दिनँ, अब माकुम दाइहरूको हातमा हो, कति दिन सक्नुहुन्छ के गर्नुहुन्छ, अब त्यो हाम्रो डिपार्ट परेन। अब पहिला चाहिँ हामीले गरेको, अहिले माकुम दाइहरूले गर्नुहुन्छ, उहाँहरूले अब मेन पावर लाएर कति गर्नुहुन्छ। अब है टुचन तान्नु पऱ्यो है, धेरै छ यही टुचन।
पाइपहरू फेरि थप्नु पर्ला के छ?
यही पाइपहरू त पुरेको छ भने त अवश्य थप्नै पर्छ, टुचन त अब अवश्य नयाँ हाल्नुपर्छ। अब यसलाई पनि टुचनहरू पुरेकै छ, अब त्यसलाई खनेर निकाल्न सकिँदैन, काट्नै पर्छ। त्यो भएको कारणले अब यो टुचन पनि नयाँ हाल्नु पऱ्यो। झमेला छ नि। अब अस्ति म हाम्रो यहीँनिर तल थियो है टुचन, त्यहाँनिर हाम्रो पाइप पड्केको थियो ऊ पर बिचमा त्यहाँनिर। अनि त्यो पाइपलाई हामीले यता वारी तान्नको लागिलाई सुरुमा यता त पड्केको पाइप तानेर ल्याइयो, त्यहाँदेखि म झुन्डिँदै गएर परदेखि तानेर लिएर जोडेर पठाइएको थियो। त्यसपछि नयाँ त सजिलै भइहाल्छ होइन काम गर्नु, फेरि मेन्टेनेन्स गर्न गाह्रो हुन्छ क्या। अब यसलाई पाइपहरू भेला पार्दा ओर्दा फेरि पारी होइन यता वारी यो डाँडा ल्याउनु पऱ्यो। अब यो सकभर मलाई लाग्छ अब पानी कट्यो भने चाहिँ यो माथिदेखि यसरी लाँदा मिल्छ कि जस्तो लागेको छ।
टुचनलाई?
टुचन त लाउनु पऱ्यो त्यहाँदेखि उता त त्यति चाहिँ छोटो लाग्छ, त्यसरी गऱ्यो भने चाहिँ ठिकै नै होला।
ए
खोइ अब भन्नु सकिँदैन, अब प्रकृतिले के गर्छ अब
यो यस्तो भएको चाहिँ घटना, यो भनौँ न क्षतिहरू भएको यसरी कोकाको पानीहरू धरानमा झरेको छैन भन्ने खबर चाहिँ नगर प्रमुखलाई होइन हर्क साम्पाङज्यूलाई चाहिँ थाहा छ थाहा छैन?
त्यो त थाहा होला नि। अब मेरो साहबलाई त अनि सुझाव भइहाल्छ नि, अब उहाँको अभियानको मेन यही हो होइन पानीको, उहाँलाई त थाहा भइहाल्छ नि, थाहा भइसक्नुभयो होला। अब हाम्रो माकुम दाई हुनुहुन्छ, माकुम दाईले सुनाइहाल्नुहुन्छ नि। अब यो चाहिँ अब के गर्छन्, अब बनाउँछन् कि अब यत्तिकै छोडिदिन्छन्।
बनाउनु पर्यो होला नि त, अब फेरि पानीको अलिक समस्या होला होइन। र अब देश विदेशबाट हेरिरहने हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँहरूलाई धेरै माया गर्नुभएको थियो यो होइन कोकाको जङ्गलमा काम गर्दाखेरि।
उहाँहरूलाई त मनैदेखि सम्झिरहेको छौँ नि। अब उहाँहरूले अब हामीलाई सहयोग गर्नुभएको नामहरू त बिर्स्यौँ होइन, त्यही पनि हामीलाई माया गरिदिनु हुनेहरूलाई एकदम हृदयदेखि माया छ। अब हेर्नुहोस् तपाईँहरूले अब देख्न सक्नुहुन्छ र हाम्रो फेरि अब बिजोग यस्तै भइदिइरहेछ है, पहिरोहरू गइरहेछ बर्सातको कारणले। यो त अब यो धेरै उयो छैन हामीलाई, धेरै यताभन्दा यो त नजिकै हो, हामी यो त छिटै गर्न सकिन्छ। हाम्रो टाढो उहाँ हाम्रो तिन तले हाम्रो यता डाँडागाउँ वारी भेगको टुचनहरू चाहिँ टाढो पर्छ है, त्यसलाई मर्मत गर्नलाई। अब टाढो त के, अब चाह्यो भने छिटो नै हुन्छ नि। अब त्यो चाहिँ म चाहिँ त्यस्तो लाग्छ है, काम गरिसकेपछि मलाई चाहिँ अब हाम्रो टोलीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ के गर्नुहुन्छ त्यो चाहिँ
भनेपछि धरानदेखि नजिकैको टुचन हो अलिक।
नजिकै। फेरि यस्तो हो, यहाँदेखि सिधा आउनु नजिकै पर्छ, फेरि उता धरानदेखि माथि विष्णुपातेको हुँदै जानु उता नजिक पर्छ, माथि डाँडागाउँ।
एकदमै हुन्छ, हस्, thank you, धन्यवाद हजुरलाई पनि समय र समाजका लागि यहाँसम्म आउनुभयो।
हजुर हुन्छ,
किनभने एउटा घर पनि नजिक भएको कारणले गर्दाखेरि आफूले गरेको कामहरू हेर्नका लागि
हेर्नको लागिलाई दुःख लाग्छ नि हौ। अब कति दुःखले लगेको यार यहाँनिर, यहाँ रात रात बसेर है,
दिनरात नभनिकन खट्नु भएको थियो होइन।
निद्रा नभनी तीमाथि हौसला हाम्रो दाताहरूबाट सहयोग आउने है, त्यो भएर पनि छिटो काम सकिएको थियो। यस्तो भइदियो अब बाढीले लगिदियो लगिदियो।
र
ल अब यति भन्दै अब हाम्रो म्यामलाई नै म दिन चाहन्छु, केही शब्द अब राख्नुहुन्छ कि उहाँले?
ल यसै गरेर अब हाम्रो यो बगाइसकेको छ, तर देख्न सक्नुहुन्छ यहाँबाट त देखिँदैन रेन्ज। हामी तल जानेछौँ। यहाँ चाहिँ खासै फरक पारेको छैन, यतापट्टि पहिरो देख्न सक्नुहुन्छ तपाईँहरूले।
मेरो त
यहाँनिर चाहिँ उताबाट पहिरो गएको छ, त्यो पहिरोले चाहिँ हाम्रो टुचनहरू तानिएछ। ल यति भन्दै भिडियोबाट बिदा हुन चाहेँ। तपाईँलाई यो तारेभिरको मात्रै अपडेट दिएको छु र हाम्रो थुप्रै ठाउँमा अरू ठाउँमा पनि यसरी पहिरोले होइन टुचनहरू झारेको छ भनेर चाहिँ सूचना आइसकेको छ, हाम्रो सरले दिइसक्नु भएको छ। र अहिले चाहिँ बिदा हुन चाहेँ। हस् त, नमस्कार, धन्यवाद। तपाईँले नमस्कार भनिदिनु।
जय नेपाल, नमस्कार, बाई।